ओम शान्ति। शान्ति हामी आत्माहरूको मौलिक गुण हो। वास्तवमा सम्पूर्ण साधनाको लक्ष्य नै स्वयंभित्र चल्ने संकल्प विकल्पलाई शान्त बनाएर स्वयंको बुद्धिको निर्णय शक्तिद्वारा स्वयंको चेतनाको अनुभव गर्नु हो। जब मनमा चल्ने अनेक प्रकारका विचारहरूबाट, तर्क वितर्कबाट, हानि लाभ, सफलता असफलता, तेरो मेरोबाट मन उपराम हुन्छ, मन शान्त हुन्छ, तब बुद्धिले निर्णय गर्न सक्छ। शान्ति केवल चुप बस्नु मात्र होइन। शान्तिको अर्थ मुखद्वारा केही पनि नबोल्नु मात्रै होइन। शान्ति मतलब स्वयंभित्रको संकल्प विकल्पको चुनावको बीचमा ठहर्न सक्ने शक्ति हो। स्वयंभित्र चल्ने विगतका पल र आउनेवाला भविष्यको बारेमा चल्ने विचारसँग साक्षी रहनु हो। हार जित, सफलता र असफलता, हानि लाभ, तेरो मेरो बाट आफ्नो संकल्पलाई असोच बनाउने कला नै मौनको शक्ति हो। मौन आत्माको अहंकार शून्य अवस्था हो। मौनले यो मतलब राख्दैन कि तपाई कुन हालतमा हुनुहुन्छ, तपाई राम्रो हुनुहुन्छ वा नराम्रो हुनुहुन्छ, तपाईको जीवनमा सफलता मिलिरहेको छ वा असफलता मिलिरहेको छ, तपाई पढे लेखेको हुनुहुन्छ वा तपाई अनपढ हुनुहुन्छ। मौनले सही र गलत केही पनि भन्दैन। मौन तुलना भन्दा माथिल्लो अवस्था हो। कुनै पनि सांसारिक कुरालाई स्वीकार र अस्वीकार भावभन्दा माथि उठेर हेर्नु नै मौन हो। मौन मस्तिष्कको त्यो शक्ति हो जसले निराधार अवस्थामा तपाईलाई बिना मोल तृप्ति दिन्छ। मैले जानेको छु को अहंकार र मैले केही पनि जान्दिनको हिंताबोधबाट मुक्तिको एकमात्र मार्ग हो मौन रहने कला सिक्नु। यहाँ सबै मानिसहरू दुखी छन्। विद्वान पनि दुखी छन् भने अनपढ गवार पनि दुखी छन्। विद्वान आफ्नो विद्वता र अनपढ आफ्नो गवारपनको विचारको चक्करको चक्कीमा पिल्सिएका छन्। मौन त यस्तो अमृत हो जसले विद्वान र अनपढलाई समान अनुभूति गराउँछ। किनभने विद्वान हुँ भन्नु र गवार हुँ भन्नु केवल एउटा विचार हो। मौन निर्विचार अवस्था हो, शून्य अवस्था हो। सबै थाहा भएर पनि प्रभाव रहित अवस्थालाई मौन भनिन्छ। कुनै विचारको वशमा परेर मनले उत्तेजित बनाउने र निराश बनाउन नसकोस्, यसैलाई मौन भनिन्छ। मौनले अनावश्यक व्यर्थ कुरालाई किनारा गरी हाम्रो मस्तिष्कको शक्तिलाई बचाउँछ। बिना चुनाव आफ्नो मनका विचारलाई आत्माले साक्षी अवस्थामा हेर्न सिक्नु नै मौन रहनु हो।
विचार चलेको देखेर न त आत्तिनु छ न त आकर्षित नै हुनु छ। तपाईको चेतनाले सुख र दुःख भोग्न चाहँदैन भने त्यसैलाई मौन अवस्था भनिन्छ। मौन रहन जानेको व्यक्तिलाई असफल हुन्छु, अपमानित हुन्छु भन्ने डर नै हुँदैन। मौन यस्तो शून्य अवस्था हो कि झुपडी र महल समान प्रतीत हुन्छ। सुक्खा रोटी र 56 प्रकारको भोजनमा कुनै अन्तर देख्दैन, जसले मौनको तृप्ति लिएको हुन्छ। मौनको तृप्ति लिएको व्यक्तिलाई बाह्य संसारिक कुराले केही पनि प्रभाव पार्दैन। मौन अर्थात् समभाव, मौन अर्थात् समदृष्टि। जसले मौनताको रस चाखेको छ उसलाई भिडले दिएको झुटो सम्मान र कसैले दिएको कडुवा अपमान उस्तै लाग्छ, किनकि सम्मान र अपमान मौन भन्दा बाहिरी कुरा हुन्। जसले भित्रको मौनको रस चाखेको छ उसलाई न त मानले छुन्छ, न त अपमानले छुन्छ, न त प्रेमले आकर्षित गर्छ, न त घृणाले प्रभावित पार्छ। मौन अर्थात् निरसंकल्प अवस्था। मौनको शक्तिमा सबै कुरा सामना गर्न सक्ने सामर्थ्य हुँदाहुँदै पनि अरूको कल्याणका लागि सहनशील बनेर झुक्न र माफी माग्न सम्म तयार हुन्छ। मौन यस्तो साक्षी अवस्था हो जसमा सबै गुण र शक्ति अन्तर्निहित हुँदाहुँदै पनि अरूको अगाडि नतमस्तक भएर झुकिदिन्छ। मौन जहाँ छ त्यहाँ व्यर्थको किचडा यसरी धुलिन्छ कि जसरी सफा पानीमा माटोले लतपतिएको कपडा राख्दा बिस्तारै सफा हुँदै जान्छ। त्यसै गरी मौनको शीतल धारामा आत्माको किचडा बिस्तारै सफा हुँदै जान्छ। मौनको यति मिठो अनुभव हर कोहीले गर्न सक्छ। यसको अमृत पान हर कोहीले गर्न सक्छ। जहाँ जुन हालतमा जोसुकैले पनि यसमा चुर्लुम्म डुबेर तृप्त सन्तुष्ट रहन सक्छ। मौनले धनी, गरिब, विद्वान, अनपढ केही भन्दैन। मौन रहन सबैभन्दा पहिला स्वयंभित्र चल्ने संकल्पको निरीक्षण गर्न सिक्नुपर्छ। निरीक्षण मतलब केवल हेरिदिनु। बिना मतलब तपाई तर्क वितर्क भएर साक्षी भावले आफूभित्र चल्ने हरेक विचारलाई हेरिदिनुस्। तबसम्म हेरिदिनुस् जबसम्म तपाईको बाह्य मन शान्त हुँदैन। जब साक्षी अवस्थामा हेर्दा हेर्दै बाह्य मन शान्त हुन्छ, तब तपाई आफ्नो खाली मनमा आत्मचिन्तनका विचारहरू दिनुहोस्। सबैभन्दा पहिला यो संकल्प दिनुहोस्, म शान्त स्वरूप आत्मा हुँ। मबाट चारैतिर शान्तिका उज्याला प्रकाश फैलिरहेको रहेका छन्। बुद्धिद्वारा स्वयंलाई निधारको बीचमा भ्रिकुटीको मध्य भागमा विराजमान शान्त स्वरूप आत्मा हुँ। आफूलाई देख्नुहोस्, म चम्किलो मणि जस्तै शान्त छु। आकाशमा चम्केको तारा जस्तै मबाट चारैतिर शान्तिका उज्याला प्रकाशहरू फैलिरहेका छन्। म आत्माको स्वधर्म शान्ति हो। म आत्माबाट फैलिरहेका शान्तिका शीतल प्रकाशले मेरो मस्तिष्कलाई शान्तिको उज्याला प्रकाश प्रदान गरिरहेको छ। मेरो शरीर बिल्कुल स्थिर हुँदै गइरहेको छ। मैले बुद्धिरूपी नेत्रद्वारा स्वयंको चम्किलो शान्त स्वरूप आत्मालाई देखिरहेको छु। यस मौन अवस्थामा, शान्तिको अवस्थामा मैले स्वयंको चेतनाबाट निस्किएका शीतल उज्याला प्रकाशहरू शरीरको अङ्ग अङ्गमा फैलिएको अनुभव गरिरहेको छु। म शान्त स्वरूप आत्मा हुँ, शीतल आत्मा हुँ। अनुभव गर्नुहोस्, म आत्मा भ्रिकुटीको बीचमा शान्तिको आभा मण्डल फैल्याएर भ्रिकुटी सिंहासनमा विराजमान छु। यो शरीरभन्दा बिल्कुल भिन्न छु। यस देहको मालिक म आत्मा शान्तिको शक्तिद्वारा हरेक कर्म इन्द्रियहरूलाई आफ्नो अधिकारमा चलाइरहेको छु। म आत्मा यस शरीरको मालिक हुँ, राजा हुँ, भाग्यशाली आत्मा हुँ, लाइट स्वरूप आत्मा हुँ। आत्म अभिमानी अवस्था एउटा फुलेको गुलाब जस्तो अवस्था हुन्छ। जसरी गुलाब काँडाको बीचमा रहेर पनि सदा मुस्कुराइरहेको हुन्छ, त्यसै गरी जो आत्म अभिमानी रहन्छ ऊ यो दुर्गन्धित समाजमा रहेर पनि काम, क्रोध, लोभ, मोह, अहंकारको बीचमा रहेर पनि सदा फक्रिएको फूल जस्तै मुस्कुराइरहेको हुन्छ। यस्ता रुहे गुलाबको लागि सुख, दुःख, मान, अपमान सबै एक समान हुन्छ।
म त रुहे गुलाब भएछु, म त रुहे गुलाब भएछु। सधैँभरि हाँसिदिन्छु, दिलै खाली नाचिदिन्छु। सधैँभरि हाँसिदिन्छु, दिलै खाली नाचिदिन्छु। म त रुहे गुलाब भएछु। जति भए नि कसलाई पुग्छ, खैरैमा पनि हाँसिदिन्छु। जति भए नि कसलाई पुग्छ, खैरैमा पनि हाँसिदिन्छु। खुसी मात्र कहाँ हुन्छ, खुसी मात्र कहाँ हुन्छ, पिरमा पनि नाचिदिन्छु। म त रुहे गुलाब भएछु, म त रुहे गुलाब भएछु। साथ दिने बाबा भइदिए हरदम नाचिदिन्छु। साथ दिने बाबा भइदिए हरदम नाचिदिन्छु। प्रेम दिने बाबा भइदिए, प्रेम दिने बाबा भइदिए, अमृत बेला जागिदिन्छु। म त रुहे गुलाब भएछु, म त रुहे गुलाब भएछु। सधैँभरि हाँसिदिन्छु, दिलै खाली नाचिदिन्छु। सधैँभरि हाँसिदिन्छु, दिलै खाली नाचिदिन्छु। म त रुहे गुलाब भएछु।
अनुभव गर्नुहोस्, स्वयंलाई यस शरीरभन्दा बिल्कुल भिन्न सम्झिनुहोस्। सङ्कल्प लिनुहोस्, मलाई अब यस शरीर, यो सम्बन्ध, यो संसारभन्दा धेरै माथि जानु छ, जहाँ मेरो प्रियतम बस्नु भएको छ, जहाँ शान्तिको सागर परमात्मा बस्नु भएको छ। उस परमात्माको यादमा मलाई सम्पूर्ण शान्त हुनु छ। उसको यादमा मलाई चुर्लुम्म डुब्नु छ। परमात्माको यादमा मलाई सम्पूर्ण आनन्दको अनुभव गर्नु छ। परमात्माको यादले स्वयंलाई धुनु छ। स्वयंका भित्रका नकारात्मक विचारहरूलाई पखाल्नु छ। परमात्माको नाम लिएर मैले स्वयंलाई आनन्दित बनाउनु छ।
शिव बाबा बाबा भन्दै यो जिन्दगी बिताऊ, जसले गीता सुनायो उसलाई म सुनाऊ।
अब अनुभूति गर्नुहोस्, परमात्मा शिव बाबालाई मैले अपलक देखिरहेको छु, परमात्मालाई निहारिरहेको छु, परमात्माको यादमा डुबिरहेको छु। अनुभव गर्नुहोस्, परमात्माले मलाई आफ्नो दिव्य छत्रछायामा राखिरहनु भएको छ। म परमात्मालाई अपलक हेरिरहेको छु, निहारिरहेको छु, परमात्माको यादमा डुबिरहेको छु। यस्तो अनुभव गर्नुहोस् कि परमात्माले आफ्नो प्रेमको प्रकाशमा मलाई लिइरहनु भएको छ।
ज्ञानको ज्योति बालेर अन्धकार सारा भगाउँ, सूर्य हजुरकै गरेर मुक्त गगनमा रमा रमाउँ। यो
गर्नुस्, बाबा शान्तिको सागर, सुखको सागर, आनन्दको सागर हुनुहुन्छ। उहाँबाट मलाई सम्पूर्ण सुख, शान्ति, प्रेम, आनन्द रूपी दैवी गुण मिलिरहेको छ। म दैवी गुण धारण गरेर देवत्वलाई प्राप्त गरिरहेको छु।
दिव्य गुणलाई धरेर दैवी संस्कार सजाऊ, उनकै नाम लिएर जीवन धन्य बनाऊ।
बाबासँग मनमा नै कुरा गर्नुहोस्। बाबा, जसरी हजुरले मलाई यो सुख शान्ति दिनुभयो, प्रेम दिनुभयो, यो प्रेम, यो सुख, यो शान्ति म सबैलाई दिनेछु।
सन्देश सुनाई सारा आत्माहरूलाई जगाऊ भरेर अविनाशी धनले खुसीमा म रमाऊ।
अनुभव गर्नुहोस्, म परमात्माको प्रेममा लीन भइरहेको छु। उहाँसँग मिलन मनाएर अपार प्रेम, शान्ति अनि आनन्दको अनुभव गरेर धन्य धन्य महसुस गरिरहेको छु।
मिलन हाम्रो कस्तो सङ्गमयुगको पकडीमा गरिएर आउँछ नयन स्मृतिको घडीमा। ब्राह्मण बनेर म त फरिस्ता बन्दैछु, हर पल यादैमा बाबा परमधाममा पुग्दैछु। आउनुभयो धरतीमा बाटो खुल्यो मुक्तिको, छुटेर बन्धनमा जीवन मुक्तिको।
अनुभव गर्नुहोस्, हृदयको कुनामा मैले मेरो बाबालाई राखिरहेको छु। मेरो बाबालाई मैले अपार प्रेमले याद गरिरहेको छु।
हृदयको कुना बीच बाबा हजुरलाई राखेर पुरा भयो इच्छा सारा जीवन अर्पण गरेर।
हजुरले मलाई सारा सृष्टि चक्रको ज्ञान दिनुभयो बाबा। अब म हजुरलाई के सुनाऊ? म त केवल हजुरको यादमा डुबिरहनेछु बाबा।
शिव बाबा बाबा भन्दै यो जिन्दगी बिताऊ, जसले गीता सुनायो उसलाई म के सुनाऊ।
बाबाको यादद्वारा म पावन बनिरहेको छु। म दिव्य फरिस्ता बनिरहेको छु। परम धाम गइरहेको छु।
ब्राह्मण बनेर म त फरिस्ता बन्दैछु, हर पल यादैमा बाबा परमधाममा पुग्दैछु।
बाबा मेरो जन्म जन्मान्तरको भक्ति सुनेर मेरो लागि धरतीमा आउनुभयो, मलाई सकाश दिनुभयो, मलाई शक्ति दिनुभयो।
आउनुभयो धरतीमा, बाटो खुल्यो मुक्तिको, छुटेर गयो बन्धन भया जीवन मुक्तिको।
मेरो हृदयमा हजुरलाई राखेर म तृप्त भएँ बाबा, म सन्तुष्ट भएँ।
हृदयको कुना बीच बाबा हजुरलाई राखेर पुरा इच्छा सारा जीवन अर्पण गरेर पवित्रताको शक्ति आफैमा भरेर रोशन गर्नेछु, तिम्रै प्रत्यक्षता गरेर।
शिव बाबा बाबा भन्दै यो जीवन बिताउनेछु बाबा, हजुरकै नाम लिएर यो जीवन बिताउनेछु।
शिव बाबा बाबा भन्दै यो जिन्दगी
अन्त्यमा एकचोटि सबैले बोलौँ, शिव बाबा, मेरा बाबा, प्यारा बाबा, मिठा बाबा, शुक्रिया बाबा।